पानी डेन्जर आयो। ठ्याक्कै रत्नपार्क भाइ आउँछ यहाँ बाटो बाटोमा केही बेचिरहेको। त्यहाँ चाहिँ लास्टै फटा हुँदो रहेछ यिनीहरू। के गर्दो रहेछ भन्दाखेरि पहिला टोटल जोड्यो अनि भित्र लगेर पैसा तिर्ने बेलामा चाहिँ नि त्यसलाई 1.2ले मल्टिप्लाई गरेर जुन बाटोमा मान्छेहरू बेचिरहेको छ सामान भनेको थिएँ नि, काठमाडौँमा जसरी नगरपालिका लहर्छ नि त्यस्तै गरी यहाँ चाहिँ पुलिसले लहर्दो रहेछ कि। हामीले दुईवटा टिकट 68 युरोमा ल्याएको छौँ, अब 58 युरोमा ल्याएको छौँ। अब माथि पुगेर हेरौँ कस्तो हुन्छ। ल यो चाहिँ रातिको चाहिँ यो एक घन्टामा 5-5 मिनट चाहिँ यसरी। र अहिले चाहिँ म लगभग ठ्याक्कै यो आइफिल टावरको अगाडिपट्टि छु होइन। र आजको भिडियोमा चाहिँ अब विशेष गरी यहाँ आइफिल टावर वरपर के के छ होइन, यहाँ हेर्न मिल्ने एट्र्याक्सन पोइन्टहरू के के छ र यो ओभरअल घुम्दाखेरि खर्च के कति लाग्यो त्यो कुरा पनि म मेन्सन गर्नेछु। हामीले यहाँ खाजामा के खर्च गर्यो भनेर। अहिलेसम्मको अवस्थामा चाहिँ यहाँ आउँदाखेरि हामीले दुईजनाको 4500 क्रोनर भनेको लगभग 60,000 नेपाली भनेपछि एकजनाको up and down Oslo to Paris चाहिँ 30,000 रुपियाँ नेपाली परेको छ होइन। र यहाँबाट एयरपोर्टबाट यहाँ आइफिल टावरसम्म आउँदाखेरि एकजनाको 11 युरो भनेको नेपाली 1400-1500 परेको छ। अब त्यसपछि बाँकी पार्ट कुरा गरौँला। र अहिले चाहिँ म ठ्याक्कै यो आइफिल टावर नै छु र धेरैजनाको अनुभव चाहिँ के हुन्छ यहाँ आइसकेपछि भने खासै त्यस्तो केही होइन रहेछ भने जस्तो हुन्छ हुन चाहिँ होइन। र मान्छेहरू चाहिँ निकै हुनुहुन्छ यहाँ हेर्ने। र यहाँ चाहिँ यो टिकट सिस्टम छ, तपाईँ यो पहिलो तल्लासम्म जाने हो भने, यो पहिलो तल्लासम्म जाने हो भने एउटा प्राइस छ, त्यसपछि यहाँसम्म जाने हो भने अर्को प्राइस छ र कम्प्लिटली माथि पुग्ने हो भने फेरि छुट्टै प्राइस छ। अब हामी जान्छौँ कि जाँदैनौँ थाहा छैन, हेरौँ गएर पहिला के कसो छ टिकट। र अहिले चाहिँ हामी यहाँ ठ्याक्कै यो पेरिसको आइफिल टावर तल बसेर खाना लगाएर बसेका छौँ। र मेनु हेर्दाखेरि लगभग ओस्लोमा जतिकै महँगो महँगो जस्तो छ, अन्त यो रेस्टुरेन्ट पनि अलिकति फ्यान्सी फ्यान्सी छ होइन। र अब एकचोटि यहाँ मेनु हेरौँ तपाईँ। र हामीले चाहिँ यो मेनुबाट दुईवटा आइटम मगाएको छौँ। एउटा चाहिँ यो चिकन हालेर पिज्जा जुन चाहिँ 24 युरो छ, अनि अर्को भनेको चाहिँ यो roasted chicken with French fries and salad भनेर छ, त्यो चाहिँ 19.9 युरो भनेको 20 युरो छ। अनि दुईवटा कोका कोला 6.5 युरो छ होइन एउटाको, त्यो मगाएको छौँ। हेरौँ कतिको भरिन्छ यसले चाहिँ। ल मगाएको यी दुईवटा आइटम चाहिँ यो रहेछ, रोस्टेड चिकन, यो चाहिँ सालमन पिज्जा रे, अनि कोला यहाँ दुईवटा ग्लास यही छ। ल
र यहाँनिरबाट चाहिँ यो रेस्टुरेन्टको स्क्याम सुरु भयो। यिनीहरूले चाहिँ जबरजस्ती यो मिडियम साइज भनेर ठुलो कोका कोला पठाइदिँदो रहेछ। अघि हामीले 6.5 वाला हेरेर अर्डर गरे पनि आउने बेलामा हामीलाई 11 युरो पर ग्लास पर्नेवाला कोका कोला चाहिँ पठाइदिएछ यिनीहरूले, जुन चाहिँ मैले पछि मात्र रियलाइज गरेँ।
मिठै छ, ठिकै, त्यस्तो वाउ पनि लागेन मलाई चाहिँ है पिज्जा। त्यस्तो पैसा अनुसारको त्यस्तो खतरनाक चाहिँ लागेन है मलाई यहाँको खानेकुरा। यहाँ चाहिँ एकदमै भिडभाड छ पुरै, ठ्याक्कै रत्नपार्क भाइ आउँछ यहाँ बाटो बाटोमा केही बेचिरहेको यसरी होइन। अनि एउटा कुरा चाहिँ अघि ठ्याक्कै मैले भन्छु भने बिर्सेछु, अघि चाहिँ जुन रेस्टुरेन्टमा खान लगाएको थियौँ त्यहाँ चाहिँ लास्टै फटा हुँदो रहेछ यिनीहरू। के गर्दो रहेछ भन्दाखेरि पहिला टोटल जोड्यो अनि भित्र लगेर पैसा तिर्ने बेलामा चाहिँ नि त्यसलाई 1.2ले मल्टिप्लाई गरेर तैँले चाहिँ सर्भिस चार्ज पनि तिर्नुपर्छ भन्दो रहेछ होइन। अनि मैले तैँले सर्भिस चार्ज भनेर तेरो मेनुमा कतै छैन, तैँले कहाँबाट लिएर आइसक्यो सर्भिस चार्ज भनेर मैले भनेँ। त्यसपछि फेरि होइन तैँले तिर्नै पर्छ तिर्नै पर्छ भन्दै थियो। अनि मैले मेनु झिक, तेरो मेनुमा कहाँ छ सर्भिस चार्ज not included भनेर लेखेको देखा भनेर भनेपछि अनि झोकिएर रिसाएर त्यसपछि जति हो त्यति अमाउन्ट लेखेर बिल तिरायो हो। यस्तो खालको ठगीहरू चाहिँ एकदम हुन्छ भन्ने सुनेको थिएँ यहाँ होइन। र यो चाहिँ तपाईँहरूले पनि एकदमै ख्याल गर्नु होला, यदि पेरिस घुम्दै आउनुहुन्छ भने यस्तो ठगीहरू एकदमै धेरै छ पेरिसमा।
र मैले यो रेस्टुरेन्ट कस्तो रहेछ भनेर अनलाइनमा आएर हेर्न खोजेँ, गुगलमा पनि कतै भेटिँदैन यो रेस्टुरेन्ट होइन। तर ट्रिप एडभाइजरमा चाहिँ छ यसको रिभ्यूहरू र 1 स्टार रिभ्यू छ। मैले गल्ती गरेँ अगाडि हेरेर नहेरिकन होइन। तपाईँहरू चाहिँ यो रेस्टुरेन्टमा जाँदै नजानु होला। र हामीलाई सर्भ गर्ने चाहिँ यही कालो लगाउने मान्छे हो र एकदमै फटा छ यो मान्छे, पैसा लिने बेला लफडा गर्ने पनि यही हो। र रेस्टुरेन्टको नाम पनि यहाँ देखिरहनु भएको छ। तपाईँले ट्रिप एडभाइजरमा गएर हेर्नुभयो भने यस्ता खालका रिभ्यू टन्नै छ त्यो ट्रिप एडभाइजरभरि। र यो लाइनमा लगभग सबै रेस्टुरेन्टहरूको बिजनेस मोडलै त्यही हो भन्ने कुराहरू पनि आइरहेछ। त्यसैले पेरिस वरपर विशेष गरी आइफिल टावर वरपर खाँदै हुनुहुन्छ भने यस्तो कुरामा एकदमै विचार गर्नुहोला, हामी जसरी नठगिनुहोस्।
यो आइफिल टावरको तल चाहिँ पुरा नेपालको न्यु रोडमा बजार लागे जस्तो बजार लागिरहेको छ पुरै, हेर्नु है त। ल अहिले चाहिँ वेदर पनि राम्रो भएको छ, अहिले चाहिँ राम्रो देखिन थाल्यो टावर। ल नेपालको भ्यू टावर जस्तै यहाँको आइफिल टावर। ल सोल्टीहरू यहाँ पुरा चित्रकला गर्दैछ।
हल्का हल्का रत्न पार्क भाइब आउँदो रहेछ यो ठाउँ चाहिँ ठ्याक्कै है।
र यो चाहिँ ठ्याक्कै आइफिल टावरको तलपट्टिको बाटो हो है। र यहाँ पहिला पहिला पनि मैले धेरै घटनाहरू सुनेको छु, क्यामेरा खोसेर भागिदिएको होइन, बाटोमा हिँड्दा मान्छेलाई गेम खेलाउने भनेर ठगिदिएको, यस्तो हुन्छ यो बाटोमा चाहिँ। एकदम विचार गर्नुपर्छ यो बाटो हिँड्दाखेरि चाहिँ। यहाँ एउटा कुरा भिडियोमा खिच्न पाइएला अहिले होइन। अहिले मैले जुन बाटोमा मान्छेहरू बेचिरहेको छ सामान भनेको थिएँ नि, काठमाडौँमा जसरी नगरपालिका लहर्छ नि त्यस्तै गरी यहाँ चाहिँ पुलिसले लहर्दो रहेछ कि। पुरा भागाभाग भइरहेको थियो। मैले काहीँ काहीँ कमेन्ट देखिरहेको हुन्थेँ कि काठमाडौँमा मात्र यो गर्न नदिने, पेरिसको तल त पुरा बेचिरहेको हुन्छ भन्दै थिएँ, तर यहाँ पनि लहर्दो रहेछ पुलिसले। अहिले चाहिँ हामी यो टावरको ठ्याक्क भित्र छिर्ने लाइनमा छौँ। यहाँ कता छ खै टावर, यो टावर छ, यहाँबाट ठ्याक्क भित्र छिर्ने लाइनमा छौँ। यो लामो लाइन छ यहाँ चाहिँ। सेक्युरिटी चेकहरू पनि कम नै हुँदो रहेछ सायद, यो अब सेक्युरिटी थ्रेटहरू होला यिनीहरूलाई। एकदम लामो लाइन छ यो। एयरपोर्टको सेक्युरिटी चेक गए जस्तै चेक पास भएर अनि बल्ल टावर मुनि जान पाइने रहेछ। ल ठ्याक्कै आइफिल टावरको तल छु म अहिले चाहिँ। ल हेर्नु यहाँ पुरै टक्क छ, अनि पार्क छ यहाँ तलपट्टि अलिकति। अब त्यो बेलामा बनाएको अनुसार त खतरै हो, तर अब अहिले हेर्दाखेरि चाहिँ यस्तो वाउ केही लाग्दैन। तर मान्छे चाहिँ एकदमै धेरै के, टुरिस्टहरू चाहिँ कति हो कति। ल यहाँ पछाडि पुरै छ टुरिस्टै टुरिस्ट छ पुरै। अब नेपालमा पनि हाम्रो भ्यू टावर बनाए अनुसारको यत्तिकै टुरिस्ट आउने हो भने त खतरा हुन्थ्यो नि। र अहिले चाहिँ ठ्याक्कै मुनि नै छु ल म एक्ज्याक्टली। यहाँ चाहिँ माथि चाहिँ लिफ्टमा जान मिल्दो रहेछ, त्यहाँ अहिले देखिन्छै देखिँदैन, एउटा लिफ्ट गइरहेको छ यो टावरबाट यसरी माथि गइरहेको छ यहाँनिर लिफ्ट एउटा। त्यो चाहिँ यो तल्लासम्म गएर त्यहाँबाट फेरि अर्को लिएर अनि बल्ल माथि पुग्दो रहेछ यो पुरै। र यहाँ चाहिँ यो ठ्याक्कै टिकट प्राइस देखिन्छ, यो एडल्टको चाहिँ 18 युरो रे सेकेन्ड फ्लोरसम्म जानको लागि। अनि यो माथिको टप चाहिँ क्लोज भनेर राखिरहेको छ। अनि यो 12देखि 24 वर्षसम्मको चाहिँ 9.4 युरो, अनि बच्चाहरूको चाहिँ 4.7 युरो रे, 4 वर्षभन्दा कमको लागि फ्री रहेछ। अब हामी चाहिँ खै जाने कि नजाने भन्ने भयो, किनकि यहाँनिर यो उसको लागि पनि लाइन एकदमै धेरै छ। यो टिकट लिनेको लाइन पनि लास्टै धेरै छ, यी उहाँसम्मै छ, पुरै छ लाइन यत्रो। अब यो गएर फेरि यहाँ माथि जाँदाखेरि खै टाइममा त जाला जस्तो फिल भयो मलाई चाहिँ। यो टावरको चाहिँ चारवटा यो पिलरहरू छ, एउटा यहाँ छ होइन, एउटा यहाँ छ, अनि एउटा यतानेरि छ होइन, अनि फेरि एउटा चाहिँ यहाँनिर छ। त्यो चारवटा पिलरहरूमा चाहिँ तपाईँको जम्मा तिनवटा चाहिँ चलिरहेको रहेछ होइन, अनि एउटा चाहिँ चलेको छैन। तर तिनवटामा चाहिँ यस्तो भिड छ मान्छेको लाइन, सबैमा उत्तिकै लाइन छ कि। ल यहाँ चाहिँ यहाँनिर चाहिँ waiting time 1 hour 30 minutes भनेर राखिरहेको छ। अब यो 1.5 घन्टा यहाँ यो पानी पर्न लागेको चिसोमा बसिएला जस्तो लागेन। र अहिले चाहिँ हामी यो बेलुकाको डिनर खानतिर लागिरहेछौँ। अब यहाँ हेर्नुभयो भने प्राइस कत्रो डिफ्रेन्स छ है त। मैले अघि नै त्यो यहाँको लोकल सपमा खाएको, अहिले चाहिँ चिकन रोल, तन्दुरी रोल होइन, अनि यो विङ्स खायौँ हामीले, अनि दुईवटा ड्रिङ्क्स छ। र टोटल गरेर 19.8 युरो आएको छ अहिले। अघि बिहान हामीले 68 युरो तिरेको थियौँ। त्यही भएर तपाईँहरू घुम्न आउँदै हुनुहुन्छ भने त्यो फ्यान्सी रेस्टुरेन्ट छिर्नभन्दा बरु यस्तो यो लोकल रेस्टुरेन्टहरू, नजिकैको रेस्टुरेन्टहरू यस्तो छिर्नुभयो भने चाहिँ राम्रो हुन्छ, यस्तो यस्तो केबाब सपहरू होइन। यहाँ खानेकुरा चाहिँ अर्डर गरियो, तर के भयो भन्दाखेरि सबैमा फ्राइज आउँदो रहेछ, तिनटैमा फ्राइज आयो। अब यो कसरी खाने हो थाहा छैन। अब यत्रो फ्राइज र रोल खाइसकेपछि भोलि सधैँ उठ्न सकिएला त। ल यो टोटल चाहिँ 20 युरो भनौँ न, दुईवटा ड्रिङ्क्स पनि छ कोला होइन। यो टोटल चाहिँ 20 युरो। ल हेर्नु बिहानको रमा अहिलेकोमा कति ठुलो डिफ्रेन्स छ प्राइस। अब त्यति हेल्दी फुड त होइन यो हुन त, अब तैपनि घुम्न गएको बेलामा बालै भएन, यसै त पेट लागिरहेछ होइन। हेरौँ है त कस्तो छ यो चाहिँ। क्रिस्पी मजाको छ, पैसा पे गरेको अनुसारको छ ल यो चाहिँ। बिहानको जस्तो पात चाहिँ छैन यो। गुड। अहिले चाहिँ अब यसो खाएर पार्कमा यहाँ अगाडि यसो पार्क रहेछ, वाक हिँडिरहेछौँ होइन। अघि खाएको ठाउँमा त्यो खान नसकेर यसरी प्याक गरेर लिएर हिँडेका छौँ। 19 युरोमा पुरै फुल भएर त्यो लगभग तिनजनालाई मजाले पुग्थ्यो खानेकुरा, हामीले दुईजनाले अर्डर गरेका थियौँ। र त्यही बजेट ट्राभल गर्ने मान्छेहरूलाई चाहिँ त्यस्तो रेस्टुरेन्टहरूमा जानुभयो भने चाहिँ सस्तो पर्छ। त्यो आइफिल टावर नजिक नजिकको रेस्टुरेन्टहरू तिनीहरू चाहिँ एकदम महँगो छ होइन। अनि अर्को कुरा हामी चाहिँ अहिले आइफिल टावरबाट लगभग 1 घन्टा पर जतिको ठाउँमा बसेका छौँ कि एयरबिएनबी लिएर, र त्यो गर्दाखेरि पनि सस्तो पर्छ। र एयरबिएनबीको नि हामीले जम्मा 10 युरो
सरी, 10 युरो होइन, 2 दिनको 100 युरो तिरेको छौँ होइन। अराउन्ड 100 युरो दुई दिनको दुईजनाको 100 युरो भनेपछि एकजनाको 50 युरो भनौँ न। त्यो भनेको डिसेन्ट प्राइस हो र त्यसरी बस्नुभयो भने सस्तो पर्छ। अब आइफिल टावर नजिकै बस्छु भन्यो भने चाहिँ महँगो पर्न आउँछ, तर आइफिल टावर नजिक बस्न पर्ने पनि खासै हुँदैन, किनकि घुम्नको लागि आइफिल टावर गइहालिन्छ अनि भोलिपल्ट अब बिहान उठेर पनि उता जान मिलिहाल्छ, एक घन्टामा पुगिहालिन्छ होइन। त्यो भएपछि त्यहाँ नजिक बस्नुभन्दा अलिकति पर आएर बस्यो भने सस्तो पर्छ। अनि यहाँबाट आइफिल टावर जानको लागि चाहिँ ट्रेनमा 2.5 युरो लाग्दो रहेछ एकजनाको, र अघि हामी दुईजना आउँदाखेरि 4.5 युरो तिरेको थियौँ दुईजनाको। र त्यही हो, अब भोलि थप घुमघाम गरिन्छ, आजलाई चाहिँ अब रेस्ट। आजको दोस्रो दिन चाहिँ हामी अहिले एउटा नेपाली रेस्टुरेन्टमा चाहिँ लन्च गर्न जाने भनेर जाँदैछौँ। र आजको दिनको अहिलेसम्मको कस्ट भनेको हामीले एउटा यो वान डे पास ल्याएको छौँ, पेरिसभरि घुम्न मिल्ने ट्रेन, ट्राम, बस सबैमा। यसको चाहिँ 13 युरो पर्ने रहेछ। अनि हिजो त्यो बेलुका खाएको चिल्लो चाप्रो लास्टै गाह्रो भइरहेको थियो। अब अलिकति तातो तातो नेपाली खाना खाऊँ भनेको भएर, त्यो भएर चाहिँ हामी नेपाली रेस्टुरेन्ट खोज्दै एउटा यहाँ एउटा इन्डियन नेपाली स्वाद भन्ने रेस्टुरेन्ट देखाएको छौँ गुगलमा र त्यहाँ खान जाँदैछौँ। अब त्यहाँ के कस्तो छ प्राइस हेरौँ। त्यो पनि नेपाली रेस्टुरेन्ट भनेर पुरा हिँड्दै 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 खोज्दै आइयो, तर दुर्भाग्य यो चाहिँ डाइनिङ मात्र रहेछ यहाँ चाहिँ, सरी डाइनिङ रहन्छ, टेक अवे मात्र रहेछ। अब अर्को खोज्दैछौँ, अब सायद कुनै इन्डियन रेस्टुरेन्ट अथवा जुन भए पनि अलिकति हामीलाई मिल्ने खालको खानेकुरा चाहिँ खाऊँ भन्ने सोचाइले खोज्दैछौँ अर्को। र अहिले म यो इन्डियन नेपाली स्वादमा चाहिँ डाइनिङ रहन्छ। र अहिले चाहिँ हामी एउटा इन्डियन स्वाद भन्ने रेस्टुरेन्टमा छौँ र यो चाहिँ अगाडि जहाँ हामीले पाएनौँ खाना, त्यहाँको दाइले चाहिँ यहाँ सजेस्ट गर्नुभयो, नेपाली ओनर हुनुहुँदो रहेछ र मेनुमा नेपाली आइटमहरू पनि छ। र नेपाली आइटमहरूमा हामीले नेपाली थाली सेट दुईवटा मगाएको छौँ, अनि त्यसपछि लस्सी दुईवटा, अनि एउटा मटन सेकुवा मगाएको छौँ। अब प्राइसको हिसाबले हेर्दाखेरि हिजोको भन्दा फार बेटर छ। त्यो हिजो जुन हामीले पिज्जा र चिकन रोस्ट खाएको थियौँ नि, त्योभन्दा चाहिँ फार बेटर छ यहाँ। अब खानेकुरा कस्तो छ हेरौँ है त। ल अब चाहिँ हाम्रो थाली सेट आएको छ। एउटा हाँसो लाग्दो कुरा चाहिँ एउटा मटन हो, एउटा चिकन हो यहाँ होइन, तर दुइटै ग्रेभी एउटै छ क्या।
उहाँहरूले अब यो थाली सेट भनेर बेचे पनि इन्डियन करीहरू, इन्डियन दालहरूलाई नै राखेर थाली सेट भन्नुहुँदो रहेछ। अब त्यो भए पनि तर स्वाद चाहिँ एकदमै मिठो थियो है। खाना चाहिँ मलाई एकदमै चित्त बुझ्यो यहाँ चाहिँ प्राइस अनुसारको।
यहाँको चाहिँ मलाई सबैभन्दा मन परेको कुरा चाहिँ ट्रेन चाहिँ 5-5 मिनटमा आउने के, कुर्नलाई टाइमै फाल्नु नपर्ने। त्यो त नर्वेमा त 15 मिनट 20 मिनट लागिन्छ कहिले कतै ट्रेन आउनलाई होइन, कुनै कुनै ठाउँ प्रायः 15 मिनटको हुन्छ रुट। यहाँ चाहिँ सबै रुटमा 5-5 मिनटमा ट्रेन ल आइसक्यो। हामी यहाँ भर्खर 5 मिनट पनि भएन कुरा। र अघि त्यहाँ रेस्टुरेन्टको दाइले एउटा हामीलाई यहाँ टुर प्लान गरिदिनु भएको थियो, यहाँ जानु भनेर एउटा बनाइदिनु भएको थियो। त्यसको फर्स्ट डेस्टिनेसन चाहिँ यो पछाडि जुन देखिरहनु भएको छ यो चाहिँ नोत्रदाम भन्ने ठाउँ रहेछ होइन। अब मलाई चाहिँ यो अब चर्चहरूमा हिस्ट्रीहरूमा खासै त्यति धेरै इन्ट्रेस्ट नभए भएर मेरो लागि चाहिँ केही पनि लाग्दैन, तर यहाँ हेर्न आउने मान्छे चाहिँ एकदमै धेरै हुन्छ। पेरिसको वान अफ the attraction पनि यो हो। र हाम्रो आजको प्लान अनुसार चाहिँ हामी यो वानबाट सुरु गर्दैछौँ लन्च खाएर। यहाँ नोत्रदाम भन्ने जान्छौँ, त्यसपछि वानबाट टूमा यो मुसु दे लोभरे भन्नेमा जान्छौँ, त्यसपछि त्यो दाइले सजेस्ट गर्नुभएको यो कन्कोर्डो भन्नेमा जान्छौँ, त्यसपछि यो 4 नम्बरकोमा जान्छौँ, यो के लेखेको छ च्याम्प्स इलिसेस जर्ज रे, त्यसपछि यहाँ जान्छौँ फाइभमा, र त्यसपछि एउटा दाइले नयाँ ठाउँ लेखिदिनु भएको छ यो साक्रे कोर भनेर 6 नम्बरमा, यहाँ जान्छौँ। र आज चाहिँ यो सकाउने प्लान छ।
र पहिला लगभग 2-3 वर्ष अगाडि चाहिँ आगो लाग्यो, फ्रान्सको एउटा एकदम पुरानो चर्चमा आगो लाग्यो भनेर भनेको थियो नि, त्यो पनि यही चर्च हो कि। र अहिले चाहिँ यहाँ पुरै कन्स्ट्रक्सनको काम भएको भएर यसरी सबै छेकिया रहेछ बोर्डहरू राखेर होइन।
र अहिले चाहिँ हामी यो कन्कोर्डे भन्ने ठाउँमा छौँ। यहाँ एउटा यो टावर छ होइन, टावर भन्ने कि के भन्ने, अब यो पिल्लर भनौँ न छ। अनि यही अब नजिकै यस्तो बाटोहरू छ, अनि अलिकति फाउन्टेन जस्तो छ एउटा, यो पछाडि पुरा यस्तो देखिन्छ। यही हो हाम्रो एउटा स्टप चाहिँ। अब यहाँबाट हामी फेरि अर्को स्टपमा जान्छौँ। पानी डेन्जर आयो। वेदर चाहिँ काम नगर्ने रहेछ पेरिसको, एकैछिन अगाडि घाम लगाएर पोलिरहेको थियो, अलि पानी परेर नित्रुकै दुवैजना। ल के पुरै मान्छे भागा भाग बस्छ पानी परेर।
र यो चाहिँ लुई भिटोनको सबैभन्दा मेन अफिस भनौँ कि अब बिल्डिङ भनौँ, त्यही रहेछ। र यो अहिले बाहिर राखेको कुरा चाहिँ यो भित्र कन्स्ट्रक्सन भइरहेको भएर त्यो छोप्नको लागि चाहिँ यसरी राखिएको रहेछ यो। र यो स्ट्रिटमा चाहिँ सबै यस्तै लग्जरी ब्रान्डहरू हुने रहेछ होइन। अनि लग्जरी ब्रान्डहरूमा चाहिँ पुरा सेक्युरिटीहरू बाहिर बसेको सबै अर्कै खालको हुँदो रहेछ लग्जरी ब्रान्डको त्यो प्रपर पसलहरू चाहिँ। अब हामी त्यहाँ जाने होइन, नजानी गाउँको बाटै नसोध्नु भनेर छिरेनौँ हामी चाहिँ कतै पनि।
र अहिले चाहिँ हामी आजको चौथो डेस्टिनेसन यो जर्ज 5 भन्ने रहेछ, एउटा यो गेट जस्तो रहेछ होइन। अब यसको हिस्ट्री के हो चाहिँ मलाई थाहा छैन होइन, तर मान्छेहरू चाहिँ यहाँ निकै नै आएका छन् यो ठाउँ हेर्नको लागि। र यो पनि एउटा वान अफ the attraction रहेछ पेरिसको चाहिँ। र अब यसपछि हामी अर्को एक ठाउँमा जान्छौँ, अनि त्यसपछि लगभग आजको दिन सिद्धिन्छ होला हाम्रो। र यो चाहिँ 6 युरो पर्ने रहेछ यस्तो प्याकेटको। र त्यो माथि डाँडामा जान चाहिँ सबैलाई सजिलो होस् भनेर यस्तो दुईवटा ऊ चाहिँ हाल्दो रहेछ, यो केबल कार जस्तो टाइपको, उकालो टाइपको। र यहाँ आएर चाहिँ यो चढ्न चाहिँ पेरिसकै टिकटले पनि हुँदो रहेछ, जुन हामीले ट्राभल टिकट ल्याएको थियौँ एक दिनको 13 युरोमा, त्यसले नै हुँदो रहेछ। यहाँ सट्ट माथि यसरी जाँदा चाहिँ। र माथि आइसकेपछि चाहिँ ठ्याक्कै स्वयम्भूकै झल्को दिने रहेछ। यहाँ पछाडि पुरा हेर्नुभयो भने पेरिसको एउटा पार्ट हो, दामी देख्दो रहेछ। ठ्याक्कै काठमाडौँको स्वयम्भू गएको याद आयो मलाई चाहिँ। र यहाँ पनि मान्छे यति धेरै छन्, के भन्ने अब ल, जताततै मान्छे मान्छे छ यो पेरिसमा त। र यहाँनिर यो उसको ठाउँ नजिकै हामीले एउटा यहाँनिर कफी खाँदैौँ, यसको चाहिँ 12 युरो पऱ्यो। र यो चाहिँ मलाई लाग्छ फ्रान्समा अलिक महँगै मानिन्छ, यो उता नर्वेको जस्तै प्राइस छ। र यो टुरिस्ट एरिया भएको भएर नि होला यहाँ अलिक महँगो रहेछ। यो चाहिँ 12 युरो तिर्यो कफीको चाहिँ दुइटाको। र आज चाहिँ हामी सबै घुमिसक्यौँ र अन्तमा चाहिँ होइन अब यो आइफिल टावरको माथि टुप्पोमै जाउँ भनेर यहाँ टिकट काट्न लागिरहेको छौँ। र अब चाहिँ हामी आइफिल टावरको टुप्पोमा नै पुग्ने विचारमा छौँ। र 29 युरोमा हामीले दुईवटा टिकट 68 युरोमा ल्याएको छौँ, अब 58 युरोमा ल्याएको छौँ। अब माथि पुगेर हेरौँ कस्तो हुन्छ। छिर्न चाहिँ यहाँ एयरपोर्टको जस्तै सेक्युरिटी पास भएर अनि छिर्ने रहेछ।
र यो सेकेन्ड फ्लोरमा हावाले गर्दाखेरि बोलेको केही पनि बुझिने थिएन होइन। र यो सेकेन्ड फ्लोरमा आइसकेपछि यहाँ पनि कति बेर लाइन बसेर अनि बल्ल टपको लिफ्ट चढ्ने रहेछ। फरक फरक लिफ्ट रहेछ दुइटा, सेकेन्ड फ्लोरसम्म एउटा लिफ्ट, अनि अघि हामीले अगाडि देखिहाल्यौँ नि त्यस्तै खालको रहेछ।
र अहिले चाहिँ हामी यो सेकेन्ड फ्लोरबाट माथि टप फ्लोरमा जाने लाइनमा छौँ। मान्छे कति हो कति ल, रातिको 9 बज्न आँटिसक्यो तर पनि मान्छे घटेको छैन यहाँनिर। लाइन हेर्नु त ल, टप फ्लोर जाने लाइन यो चाहिँ सब। अब चाहिँ हामी सेकेन्ड फ्लोरबाट चाहिँ टप फ्लोरमा जाँदैछौँ। मान्छेहरू अझ पनि प्याक छ पुरै। र हेर्दाखेरि सानो देखिन्छ आइफिल टावर होइन, तर हेर्नु मान्छे कति छ यहाँनिर ल लाइन। यो चाहिँ सबभन्दा टप फ्लोरमा हो अहिले हामी होइन। ल सबैभन्दा माथिबाट भ्यू चाहिँ यही हो, एकदमै हावा छ, डेन्जर हावा चलिरहेको छ, चिसो छ बवाल होइन। र पेरिसको view top of the Eiffel टावरबाट, योभन्दा माथि चाहिँ छैन आइफिल टावर। र चिसो हावा एकदमै छ यहाँ, लाइट यो आइफिल टावरले फालेको रे पनि देखिया छ। ल यही हो सब पुरै पेरिस सहर मजाले देखिया छ यहाँबाट। र रातिको लिँदाखेरि पनि छुट्टै एक्सपिरियन्स हुँदो रहेछ, झलल्ल पुरै होइन। यो साइड चाहिँ त्यति हावा चलाइरहन्छ है। हो भने सबै पैसा हाल्नुपर्ने ल। यहाँबाट यो हेर्न पनि पैसा हाल्नुपर्ने रे, 1 युरो रे ल। र यहाँ चाहिँ एउटा इन्ट्रेस्टिङ रहेछ, यो गुस्ताभ आइफिल भन्ने उसले चाहिँ यो माथि टपमा चाहिँ एउटा अफिस सेटअप गरेको थियो अरे पहिला, र त्यो अफिसको चाहिँ नि यहाँनिर अहिले एउटा स्याम्पल जस्तो बनाएर राखेको रहेछन्। ल हेर्नु यहाँ, कस्तो चाहिँ सोखिन मान्छे होला त यस्तो आइफिल टावरको टपमा अफिस राख्ने।
र आइफिल टावरको टुप्पोमा, सबभन्दा टुप्पोमा चाहिँ यहाँ एउटा स्याम्पेन बेच्न पनि बसिरहेको रहेछ। मान्छेहरूले पिइरहेको थियो चिसोमा एकदमै होइन। कति 25 युरो कि 26 युरो यस्तै कति थियो प्राइस चाहिँ, हामीले चाहिँ पिएनौँ।
एक साइड चाहिँ एकदमै चिसो हावा भएको भएर अर्को साइडमा गइहाल्नु पर्ने रहेछ कि। ल यो चाहिँ रातिको चाहिँ यो एक घन्टामा 5-5 मिनट चाहिँ यसरी पुरा झिल्का हुँदो रहेछ यसमा चाहिँ। मलाई पनि थाहा थिएन, यहीँ आएर थाहा भयो यो चाहिँ। र अब चाहिँ हामी ठ्याक्क एन्डमा आयौँ यो जर्नीको। जम्मा 2 रात बितायौँ हामीले पेरिसमा र त्यसको टोटल कस्ट के कति आयो म यहाँ यतापट्टि राखिदिन्छु टोटल हिसाब गरेर। र अहिले चाहिँ हामी अब एयरपोर्ट जानको लागि यो पेरिसको ट्रेन स्टेसनमा छौँ। अब यहाँबाट हामी ओस्लोको फ्लाइट लिएर जान्छौँ। र आशा छ यो भ्लग पुरै चाहिँ तपाईँहरूलाई रमाइलो लाग्यो होला। कमेन्टमा लेख्नु होला कस्तो अनुभव रह्यो भ्लग हेर्दाखेरि भनेर। अनि यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।